त्यसलाई बधाई दिने, प्रमाणपत्र दिने सबसे पूर्व म त्यसरी उज्जवलजीलाई र निवर्तमान कार्य समितिलाई विशेष धन्यवाद दिन चाहन्छु र उज्जवलजीको उज्जवल भविष्यको पनि शुभकामना दिन चाहन्छु। निवर्तमान हुनुभएका सबै कतिको चाहिँ पद फरक भएर निरन्तर रूपमा नेतृत्व आउनु भएको छ। मैले काठमाडौँमा केही समय पहिले यस्तै मिडिया कर्मीसँग साक्षात्कार कार्यक्रम भनेको थिएँ। अहिले नेपाली राजनीतिमा धेरै प्रकारका नकारात्मक चाहिँ टिप्पणीहरू, समाचारहरू सम्प्रेषण भइरहेका छन्। अर्थात् राजनीतिप्रति विभिन्न प्रकारका असन्तुष्टि, असहमति र विरोधका आवाजहरू बुलन्द ढङ्गले प्रस्फुटित भइरहेका छन् र राजनीतिमा बडो सङ्कट र विश्वासको सङ्कट उत्पन्न भएको जस्तो अवस्था अनुभूति हामीलाई भइरहेको छ। यद्यपि म पनि एउटा राजनीतिक कार्यकर्ता हो र हाम्रो संवैधानिक जस्तो अब मान्यता व्यवस्था अनुसार पत्रकार जगत चौथो अङ्गको रूपमा मान्यता प्राप्त चाहिँ तपाईँहरू त्यो अङ्गको एउटा सदस्यहरू हुनुहुन्छ। र पछिल्लो समय जसरी राजनीतिप्रति एउटा विश्वासको सङ्कट बढ्दैछ अथवा असन्तुष्टि बढ्दैछ, त्यस्तै समग्र पत्रकारिताप्रति पनि एक प्रकारको विश्वासको सङ्कट उत्पन्न हुन थालेको छ। कतिपय मूलधारका पत्रकार, ठुला मिडिया हाउस भन्छौँ, माथि अहिले जनताको विश्वास घट्दै गएको देखिन्छ। यो बडो एउटा चाहिँ चिन्ताको विषय हो। किनभने नेपालको लोकतान्त्रिक आन्दोलनको सन्दर्भमा यो भनिरहनु मैले पर्दैन, सन्दर्भमा मैले जोडेको मात्रै हो। नेपालका पत्रकारहरूले निर्वाह गरेको भूमिका अतुलनीय छ, अत्यन्त अनुकरणीय छ, यो सर्वमान्य र सर्वस्वीकार्य छ। तर जस्तो ठुलो अङ्ग जसले जनतालाई सुशिक्षित गर्छ र राज्य सञ्चालकहरूलाई उसले सचेत गराउँछ, त्यस्तो भूमिकामा रहेको पत्रकार जगतमा, पत्रकारिता जगतमा अविश्वास उत्पन्न हुनु भनेको, विश्वास घट्नु भनेको चिन्ताको विषय हो। यो एउटा अर्को राष्ट्रिय सङ्कटको विषय हुन जस्तो लाग्छ मलाई। त्यस कारण म तपाईँलाई मेरो आग्रह छ, हाम्रा समाचारहरू, तपाईँहरूले सम्प्रेषण गर्ने समाचारहरू, प्रकाशन गर्ने समाचारहरू चाहिँ सत्य तथ्यमा आधारित, प्रमाणमा आधारित हुनुपर्छ र जति सक्दो छिटो जनतालाई सुसूचित गर्ने कुराहरूमा चाहिँ तपाईँहरू अझ बढी क्रियाशील भएर तपाईँहरूले समाचार सम्प्रेषण गर्नुभयो भने त्यसले चाहिँ आफ्नो संस्थाको, आफ्नो पेसाको पनि मर्यादा बढ्छ र आम नागरिकले पनि के छ भने सबै सत्य सत्य कुराहरू तपाईँहरू मार्फत चाहिँ सुन्न, बुझ्न, हेर्न, देख्न पाउँछ। र अहिले पछिल्लो समय सञ्चार जगतमा भएको प्रविधिको विकासले धेरै ठुलो आमूल परिवर्तन त भएको छ, फड्को मारेको छ। तर त्यसको समस्या कहाँनिर छ भने मैले सुरु भनेको थिएँ, प्रविधिको जतिसुकै विकास भए पनि त्यसबाट उनका केही जुन नेगेटिभ पक्षहरू छन्, नकारात्मक पक्षहरू, त्यसमा चाहिँ हामी गम्भीर भएर सुधारमा पनि समयमा सँगसँगै ध्यान दिनुपर्ने देखेको छु मैले। र तनहुँ जिल्ला अहिले चाहिँ मैले पनि अनुभव गरेँ, अहिलेको नेपाल पत्रकार महासङ्घको निर्वाचन प्रणाली चाहिँ जिल्ला, प्रदेश र सङ्घ एकै दिनमा, यो चाहिँ वास्तवमा नौलो अभ्यास र सफल अभ्यास पनि भयो। बडो अब अहिले कमलाजीले भन्नुभयो यो गण्डकी प्रदेशको एउटा सानो प्राविधिक कुरा बाहेक त्यो प्राविधिक समस्या त कहिले आउँछ नै, तर एकदम सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न भएको छ। र अहिले चाहिँ विशेष गरी निर्वाचनको सन्दर्भमा देशका ठुला दलसँग आस्थाले अलिक जोडिएका, नजिक भएका संस्था नेपाल प्रेस युनियन र प्रेस चौतारीको संयुक्त प्यानल को चाहिँ उम्मेदवारी थियो के अरे देशैभरि, र त्यही प्यानलले सङ्घमा पनि चुनाव जितेको छ। तर उपत्यकामा चाहिँ फेरि यो प्रेस युनियन र प्रेस चौतारीको प्यानल नराम्रोसँग पराजित भएको पनि सुन्थेँ मैले, तर इन डिटेल मलाई थाहा छैन। त्यो चुनावमा हार जित स्वाभाविक कुरो हो। तर अहिले साथी
कोषाध्यक्ष गुमाउनु भएको छ नि त उहाँले।
त्यही त उपत्यका ठिकै छ त्यो सुनेको। अनि के छ भने मुख्य कुरा चाहिँ अब यो चुनाव हामी लोकतान्त्रिक परिपाटी अन्तर्गत छौँ र त्यही अनुसारको हामीले संविधान बनाउँदा त्यही संवैधानिक व्यवस्था अनुसार अहिले पत्रकारहरू पनि प्रतिनिधित्व ढङ्गले महिला, अब दलित, अब जनजाति अथवा वर्गीय प्रतिनिधित्व पनि भयो। त्यही यस्तो राम्रो विधि पद्धति अप्नाएर हामी चाहिँ यो पत्रकारहरूको पनि अब नेतृत्व चयन गर्ने प्रक्रियामा छौँ, सफल पनि भएको छौँ। यो पनि खुसीको कुरा हो।
तर अब यो कुरा के छ भने अब यो बडो दुःखको कुरा छ। परिवर्तन हामीले गऱ्यौँ, मेरो आफैमाथि पनि र मैले मान्ने मेरो नेतृत्वप्रति पनि र आम नेपाली राजनीतिका मूल धारका राजनीतिक दल जो भन्छौँ र ती सबै दलको मूल नेतृत्वप्रति मेरो एउटा गम्भीर के छ भने असन्तुष्टि जस्तो अथवा जिज्ञासा के छ भने किन हामी राजनीतिक दलहरू पूर्ण जिम्मेदारीमा हुँदा अथवा दलहरू सर्वेसर्वाको राजनीतिक भूमिकामा हुँदा मुलुकमा असन्तुष्टि बढेको छ, समस्याहरू बढेका छन्। 30 वर्षको पञ्चायतको हामीले व्यवस्थाको अन्त्य गरेका हौँ। पञ्चायत व्यवस्था हामीले हटाएर संसदीय शासन व्यवस्था भन्छौँ, बहुदलीय शासन व्यवस्था हामीले ल्याएको। यो व्यवस्था ल्याएको पनि 35 वर्ष भइसक्यो। यद्यपि 10 वर्ष नेपालमा एउटा परिस्थिति आयो, राजनीतिकमा नेपाल बडो गम्भीर सङ्कटमा पऱ्यो। ठुलो एक किसिमको माओवादी पार्टीको भूमिकाले बडो त्यहाँ ठुलो द्वन्द्व र अब अप्ठ्यारो परिस्थितिमा मुलुक गुज्रियो, धेरै ठुलो क्षति भयो। तर पनि किन यो व्यवस्थामाथि नै आज प्रश्न उठ्ने किसिमका परिस्थितिहरू सिर्जना भएका छन् र किन स्वयं नेताहरू, जिम्मेदार नेताहरू जसले पटक पटक राज्यको नेतृत्व पनि गर्ने अवसर पाउनु भएको छ, स्पष्ट भन्न चाहन्छु नेपाली कङ्ग्रेस सिक्किम पार्टीको हिसाबले पनि कुनै पनि नेताले देशमा सबै परिस्थिति ठिक छ, हामीले त राम्रो परिस्थिति देशमा निर्माण गऱ्यौँ, अर्थतन्त्र एकदम हाम्रो चाहिँ सुधार उन्मुख छ, अर्थतन्त्रको अवस्था राम्रो छ, सामाजिक सांस्कृतिक बाह्य भित्री अन्य सबै परिस्थितिहरू अनुकूल छन् देशको भन्न सक्ने अवस्था सिर्जना भएन। यसको जिम्मेदारी कसको हो? अब हामीले कसलाई दोष लाउने हो कि स्वयं आफै यसको जिम्मेदारी वहन हामीले गर्नको लागि अब हामीले आत्मस्वीकार गर्नुपर्ने हो भन्ने सन्दर्भमा हामीले गरेका गल्तीलाई हामीले स्वीकार्नुपर्छ, आत्मसात गर्नुपर्छ र सुधार्नुपर्छ भन्ने मेरो दृष्टिकोण। त्यस अर्थमा नेतृत्वप्रति मेरो पनि असन्तुष्टि छ। म राजनीतिमा लाग्दै गर्दा जे कुराको मैले अनुभूति गरेको छु, थोरै भए पनि जे कुरा मैले बुझ्ने कोसिस गरेको छु, सायद बुझेको छु, त्यो चाहिँ वास्तवमा चिन्ताको अवस्था छ क्या देशमा। अब हुँदा हुँदा त अहिले यस्तो स्थिति आइसक्यो, युवा पलायन डरलाई, युवाहरूको पलायनको डरलाग्दो अवस्था सिर्जना भयो देशमा। विगत केही वर्षदेखि यो द्रुत गतिमा युवाहरू पलायन हुन थाल्यो। एकातिर जनसाङ्ख्यिक दृष्टिकोणले अब हामीले हेऱ्यौँ, अब यो कुरा हामीले बुझ्नु पर्यो, यसलाई पनि सञ्चार जगतले छलफल गरोस्, समीक्षा गरोस्, तपाईँहरू गर्नुहोस् भन्ने मेरो आग्रह छ। हामी चीन र भारतको बिचमा अवस्थित छौँ। विश्वकै अत्याधिक जनसङ्ख्या भएका मुलुक मध्ये चीन र भारत पनि पर्छ जनसाङ्ख्यिक दृष्टिकोणले। तर अहिले पछिल्लो समय विश्वको आर्थिक रूपमा सबभन्दा द्रुत गतिमा विकास गर्ने देशमा तिनै पर्छ। चीन त दोस्रो आर्थिक हैसियत ठुलो भएको विश्वकै मुलुक भइसक्यो। भारत पनि पाँचौँ स्तरमा आयो, उसको लक्ष्य ऊ पनि 1 नम्बर 2 नम्बर 3 नम्बरभित्रै त्यो आर्थिक हैसियत विश्वमा आउने हैसियतमा निर्माण गर्दैछ। जनसङ्ख्या त देश विकासको लागि अपरिहार्य कुरा रहेछ, तर हाम्रो सानो भूगोलले सानो मुलुक, हामी 3 करोड हाराहारी जनसङ्ख्या भनेका छौँ। त्यसमा अहिलेसम्म तथ्याङ्कले हेर्दा करिब 1 करोडभन्दा बढी त अब भारतमा कति छन् भन्ने कुरा अझ एकैछिन तथ्याङ्क छैन। भारतमा गएर त्यहाँ अब केही कतिपय अब आफ्नो घरमा गएर बसेको सङ्ख्या इन डिटेल हाम्रो एक्ज्याक्ट हामीसँग रिपोर्ट छैन, तर पनि हेर्दा अब खाडी मुलुक मलेसिया र युरोप अमेरिका सबैतिर संसारभरि हेर्दा करिब 1 करोडभन्दा बढी जनसङ्ख्या हाम्रा बाहिर छ। र अहिले पनि तथ्याङ्क आइरहेको छ, महिनाको करिब लाखौँ हाम्रो युवा युवती, विशेष गरी युवा पुस्ता विदेशिरहेको अवस्था छ। त्यो श्रमको लागि खाडी मुलुक र मलेसिया जाने मात्रै होइन, एकदम होनहार दक्ष जनशक्ति, प्राविधिक जनशक्ति लगायतका जनशक्तिहरू बाहिरको अवस्था छ। अब कतिपय अब त हामीले के कुरा बुझिरहेछौँ भन्दा विदेशमा गएका छन्, अब देशलाई रेमिटेन्स पठाउँछन्, 7 खरबभन्दा बढी महिनाको रिपोर्ट रेमिटेन्स त आएको छ देशमा, तर त्यसको एकातिर पछिल्लो समय देशमा लगानीको वातावरण छैन। बिचमा ब्याज, ब्याङ्कको ब्याज दर चर्को भनेर सार्वजनिकमा कुराहरू उठे, विरोधहरू भए, असन्तुष्टि आए, ब्याङ्कले ब्याज दर घटायो। सिङ्गल डिजिटमा अहिले ब्याङ्कको लगानीको दर, ब्याज दर हुँदा पनि मान्छे अब ऋण लिएर व्यवसाय गर्न कोही तयार भइरहेको छैन। तरलताको ठुलो अवस्था सङ्कट छ अहिले मुलुकमा, आर्थिक अवस्था एकदम कमजोर भइसक्यो। युवा पुस्ता विदेशिनु, आर्थिक अवस्थामा सुधार हुनै नसक्नु र राजनीतिक दलहरू बिचमा अब त दल एक दल र अर्को दलको बिचको चाहिँ सत्ता प्राप्तिको सहकार्य देखिन्छ, तर मुलुक निर्माणमा पूर्ण प्रतिबद्धता साथको एकता र सहकार्य भइरहेको अवस्था पनि छैन। दलहरूको बिचमा पनि त्यो अन्तर्दलभित्र पनि अब पार्टीको आन्तरिक चाहिँ गुटबन्दीको प्रभावले दलहरू अत्यन्त शिथिल भएको र अत्यन्त आन्तरिक जीवनमै बडो चाहिँ अस्तव्यस्त भएको अवस्था पनि छ।
त्यस्तो किसिमको आन्तरिक अवस्था खलबलिएको, आन्तरिक अवस्था चाहिँ सुदृढ नभएका कुनै पनि राजनीतिक ठुला दलहरू के नहुन्, तिनले चाहिँ मुलुकलाई कसरी सबल नेतृत्व दिन्छन् भन्ने प्रश्न उठिरहेको छ। यी सबै कुराको समीक्षा गर्ने दायित्व सञ्चार जगतको हो भन्ने मलाई लाग्दछ। त्यस्तो ढङ्गले साथीहरू लाग्नुहोस्। अब यो मेरो पनि जिल्ला तनहुँ, त्यस कारण यो मैले वास्तवमा तनहुँसँग धेरै जोडिसकेका छैन। अब व्यावसायिक रूपमा यसलाई यो पेसालाई पेसाको रूपमा यसलाई लिन खोज्दा तनहुँ सानो जिल्ला छ। अब अहिले विज्ञापनको कुरा नै आएको छ, अब यसको केन्द्रीय तहको के कसरी हुन्छ मलाई थाहा छैन। तनहुँकै व्यावसायिक ढङ्गले विज्ञापन सङ्कलन गरेर पत्रकार चलाउनु, पत्रिका चलाउनु गाह्रो छ। पूर्व अध्यक्ष यहीँ हुनुहुन्छ। अब कसरी चलाएछ यो भयो नि, एउटा भवन बनाउनु भएको छ, बनाइसक्यो होला। आफ्नै कार्यालय धेरै जिल्लामा छैन होला सायद, तनहुँमा चाहिँ पत्रकार महासङ्घको आफ्नै कार्यालय छ। यसलाई अब व्यवस्थित ढङ्गले लाने कुरामा म त सधैँ राम्रो गर्ने मान्छे, म त मेरो सधैँ राम्रो, म सफल मान्छे जसरी हामी बुझौँ, म जुन चिन्तन छ त्यो खराब छ, जसले गर्दा सङ्कट आयो भन्ने लाग्छ। स्थिति अत्यन्त जटिल छ। अब कसरी देशलाई हामीले जोगाउने हो भन्ने कुरामा अब मेरा केही सैद्धान्तिक कुराहरू छन्। मैले जे अनुभूति गरेँ एउटा काङ्ग्रेसी सदस्यको नाताले पनि नेपाली कङ्ग्रेस पार्टीकै सन्दर्भमा कुरा गर्दा यो पार्टी विचारले निर्माण भएको पार्टी हो। नेपाली कङ्ग्रेस पार्टी एउटा सिद्धान्त विचारले निर्माण भएको पार्टी हो। यद्यपि सबै पार्टीको आफ्नो सिद्धान्त छ, त्यो सिद्धान्तबाट आजको दिनमा नेपाली कङ्ग्रेस त्यो सिद्धान्तबाट विचलित भएको अवस्था छ। यो गम्भीर विषय छ कङ्ग्रेस पार्टीको भविष्यको लागि पनि। त्यो मैले गरेको समीक्षा, त्यो मैले गरेको अनुभूति हो। त्यस कारण मैले के भने कङ्ग्रेस जस्तो पार्टीले जसको मूल विचारै राष्ट्रियता छ, अब राष्ट्रवादका धेरै कुरा हुन्छ, राष्ट्रियताको मूल नीति बोके चाहिँ आत्मसात गरेर त्यसलाई चाहिँ बनेको पार्टीले आज जुन वैचारिक चाहिँ धरातलमा हामी टिकिरहेका छौँ त्यो गलत छ। त्यसकारण कङ्ग्रेस जस्तो पार्टीले अहिले हामी हिँडेको बाटोको समीक्षा गरेर यसलाई भिन्न तरिकाले अब कङ्ग्रेसले नीतिगत रूपमा आफू स्पष्ट हुँदै जनताकोमा जानुपर्छ, देश विदेशमा त्यो सन्देश दिनुपर्छ, कङ्ग्रेसले आफूलाई त्यो ढङ्गले प्रस्तुत गर्न सक्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ। उदाहरणको लागि अहिले संसार तपाईँले यो ख्याल गरौँ आदरणीय पत्रकार साथीहरू, आज संसारमा जति पनि प्रकारका युद्धहरू भएका छन्, संसारमा जति पनि प्रकारका राजनीतिक प्रतिस्पर्धा जस्तो देखिन्छ, हेर्दा राजनीतिक प्रतिस्पर्धा जस्तो देखिन्छ प्रतिस्पर्धा, तर त्यहाँभित्रको मूल चुरो धर्मको कुरा छ। त्यो कुरा म गहिरो ढङ्गले मनन गरौँ धर्मको कारणले। र नेपाल यस्तो देश हो, संसारमा एकमात्र वैदिक सनातन धर्मको चाहिँ आधार इलाका भन्नुहोस्, आधार क्षेत्र भन्नुहोस्, त्यसको आधार भएको भूमि हो, यो पवित्र भूमि हो। बुद्ध जन्मेको भूमि हो, सीता जन्मेको भूमि हो, ऋषिमुनि तपोभूमि हो, त दमौली नै व्यास भूमि हो। यस कुरालाई हामीले स्वीकार्नुपर्छ। यो कुरालाई हामीले यसको विरुद्धमा जति षड्यन्त्र भइरहेको छ अहिले, जसको षड्यन्त्रको प्रभाव जुन ढङ्गले मुलुकको सर्वव्यापी परेको छ, त्यो कुरालाई रोक्नुपर्छ। तर त्यसको नेतृत्व कङ्ग्रेसले गर्नुपर्छ स्पष्ट ढङ्गले भन्ने मेरो एउटा। दोस्रो, यो सानो भूगोलका आफ्नै प्रकृति र चाहिँ हाम्रो चाहिँ चरित्रहरू छन्। हिमाल पहाड तराईको भूगोल, तीन प्रकारको भूगोलले यो सानो मुलुक हाम्रो निर्माण भएको छ। र तिनै प्रकारका भूगोलका भिन्न भिन्न किसिमका चरित्रहरू छन्, वातावरणीय परिस्थितिहरू छन्। यस्तो सानो भूगोललाई यो सङ्घीय संरचनामा लाँदा आज हामीले हेरेका छौँ, प्रशासन सञ्चालनको मात्रै कुरा होइन, आर्थिक व्यवस्थापनको मात्रै कुरा होइन, हाम्रो सदियौँदेखिको राष्ट्रिय एकता र सद्भावप्रति पनि आज गम्भीर सङ्कट उत्पन्न भइरहेको छ र त्यो सङ्कटलाई बढावा दिने काममा यो प्रदेश संरचना कारक बनाएको छ भन्ने मेरो विश्लेषण छ। आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा मात्रै होइन, राष्ट्रिय सुरक्षाको दृष्टिकोणले पनि यो सङ्घीय संरचना घातक छ भन्ने मेरो दृष्टिकोण छ। यो काङ्ग्रेस पार्टीभित्र यो अब यसको यो बारेमा स्पष्ट पार्टी हुनुपर्छ भन्ने मेरो दृष्टिकोण छ। तेस्रो, जस्तो अहिले तपाईँले समानुपातिक समावेशी प्रणालीमा जसरी नेतृत्व चयन गर्नुभयो, समानुपातिक समावेशी प्रणालीको म विपक्षमा छैन, तर प्रतिनिधित्वको शैलीमा प्रति मेरो असहमति छ। पार्टीमा मैले कुरा राखेको छु, निर्णायक ठाउँमा आफू नभए बहस मैले गरेको छु। समानुपातिक समावेशी प्रणालीको मकसद के हो, प्रतिनिधित्वको मकसद के हो र कस्ता व्यक्तिलाई हामीले प्रतिनिधित्व गराएको छौँ भन्ने कुराको समीक्षा जरुरी छ भने यस्ता कुराहरूमा चाहिँ कङ्ग्रेस पार्टी स्पष्ट भएर जानुपर्छ भन्ने मेरो पार्टीको भित्रको मेरो राजनीतिक लाइन दृष्टिकोण छ, छलफल गरिरहेको छौँ र त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ। र राष्ट्रिय राजनीतिमा पनि बाह्य स्वार्थ र चलखेल हुन्छ, तर अहिले पछिल्लो समय विश्व राजनीतिको संरचना अलिक फेरबदल आउने देखिया छ। जस्तो पछिल्लो समय यहाँहरूले सुन्नुभयो होला, कतिपय अनुभूति गर्नुभएको छ, रसिया, चीन र भारतको ब्रिकको कुरा आइरहेछ, मुद्रा नै नयाँ छुट्टै छाप्ने जस्तो कुरा आइसक्यो। त्यो अवस्था विकास हुँदै गर्दा यो एसियन क्षेत्रमा, साउथ एसियन क्षेत्रमा अमेरिकन जुन प्रभाव हिजोको दिनमा थियो, आजको दिनमा पनि छ, त्यो फेरबदल हुन्छ। त्यो फेरबदलको अब नेपाल हाम्रो देशले यसको उपयोगिता कसरी लिने भन्ने कुराको तयारी हामीले गर्नु पर्यो। त्यो कुरा अब हामीले अहिले म देखिरहेको छु, अनुकूल वातावरण देखिरहेको छु देशको लागि है। तर हाम्रो राजनीतिक नेतृत्वमा कति त्यो किसिमको त्यो यस्ता विषयमा चिन्तन छ, कति उहाँहरूले गृह कार्य गर्नुभएको छ भन्ने फेरि प्रश्न छ। त्यस कारण अब यसमा लामो व्याख्या नगरी भन्दा अब देशको मूल जो मर्म भाव भनेको यसको यहाँको हाम्रो सबै धर्मको सम्मान हुने गरी, धर्म आफैमा नागरिकको नैसर्गिक अधिकारभित्र विषय हो। जुनसुकै धर्ममा नेपाली नागरिकले आस्था राख्न पाउनुपर्छ, त्यसको सुनिश्चितता हुनुपर्छ अनिवार्य। तर नेपालको धर्म मूल धर्म सनातन धर्म हो। जसरी आज इजरायल, हामी युद्ध विरोधी हौँ, तथापि इजरायल नेपालभन्दा करिब 6 गुणा सानो देश हो भूगोलले, जनसङ्ख्या त्यस्तैको हामीभन्दा सानो हुने नै भयो। कृषिको एउटा आधुनिक कृषि प्रणालीको आधुनिकीकरणमा इजरायल नमुना देश यहाँलाई थाहा छ। त्यति मात्रै नभई अमेरिका जस्तो देशको नि अर्थतन्त्रलाई हलचल गराउन, चलायमान गराउन सक्ने, अर्थतन्त्रलाई धक्का दिन सक्ने हैसियत इजरायलीहरूसँग छ। यो कसरी भयो? तथ्यगत रूपमा तपाईँको कुरा हामीले बनाउनु भन्दा जब कुनै बेला ज्युजहरू संसारमा सङ्कटमा परे, सारा ज्युज इजरायल यहुदीको मुलुक हो, संसारमा एउटै मुलुक जसरी हामी हिन्दू राष्ट्र भनेका छौँ त्यस्तै इजरायल संसारको एउटा मात्रै यहुदी मुलुक हो। उनीहरू धर्मको नाममा जब सङ्गठित भए, एक भए, विश्वभरका छरिएका यो ज्युजहरू जब सङ्गठित भएर उनीहरू लागे, इजरायल देश निर्माण गरे र आज त्यो शक्ति उनीहरूले आर्जन गरे। यस्तो विषयमा लामो बहस गर्न पर्ने छ। अब म यति मात्रै भन्न चाहन्छु। त्यसकारण अब तनहुँमा फेरि पनि मेरो अन्तिममा सबैलाई बधाई छ। कमला मोहनजीको र तपाईँको टिमलाई विशेष।